हुन्छ, धेरै धन्यवाद हाम्रो बुहारीलाई र यहाँ उपस्थित सम्पूर्ण पास्टर बाबुहरूलाई, पास्टरनी आमाहरूलाई, साथै होप अफ हेभेन क्यानाडा र नेपालबाट जति पनि जोडिनुभएका सम्पूर्णलाई विजय येशूको नाममा जय मसीह। हालेलुया। एकचोटि कराउनुहोस् है। ल, यो जुममा त बोल्दाखेरि एक्लै बोलिराखेको जस्तो हुन्छ होइन, के आवाज सुनिँदैन तपाईँहरूको, अनि बोल्नेलाई पनि निन्द्रा निन्द्रा लाग्दो रहेछ कतिचोटि चाहिँ केही नसुनेको कारणले। तर जे भए पनि यसरी यो समयहरू हामीले पाइराखेको छौँ परमेश्वरलाई उचाल्ने, प्रभुलाई महिमा दिने। र हामी सिधै ढिलो नगरी हाम्रो टाइमहरू कुदिराखेको छ। वचन हामी हेरिराखेका छौँ। तपाईँहरूलाई सबैलाई थाहा छ, उपवास र प्रार्थनाको विषयमा हामीले सिकिराखेका छौँ। विगत 2 हप्ता अगाडिदेखि नै कन्टिन्यू हामी गइराखेका छौँ र छोटो प्रार्थना गरेर हामी सिधै वचनमा गइहाल्नेछौँ। ल, हाम्रो छोटो प्रार्थना हामी सबैजना मिलेर गर्नेछौँ। धन्यवाद जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई यो रातिको समयमा तपाईँको चरणमा आउँछौँ। यसरी भुटान नेपालमा बिहानीको समय छ। हामी संसारको विभिन्न ठाउँहरूबाट यसरी यो ठाउँमा यो जुममा हामी जोडिएका छौँ। अनि यो जुमको जति पनि सेवकाईको अवधिमा कुनै पनि डिस्ट्र्याक्सन समस्याहरू आउन नसकेको होस्। हामी सबैलाई परमेश्वर बुबा तपाईँ परमेश्वरले हामीलाई बुझ्ने हृदयहरू, हाम्रो कानहरू, आत्मिकी कानहरू खोलिदिनुहोस्। अनि जुन वचनहरू हामीले सिकिराखेका छौँ त्यो सबै कुराबाट हाम्रो आत्मिक जीवन वृद्धि हुन सकेको होस्, आत्मिक जीवन परिपक्व भएर अगाडि बढ्न सकेको होस्। अनि हाम्रो जीवनमा आएको विभिन्न परिस्थितिलाई सामना गर्नको लागि हामीले जुन कुराहरू हामीले सिकिराखेको छौँ त्यो कुराहरूबाट हामी साकार गर्न सकौँ प्रभु। धन्यवाद। अनि हामी प्रार्थना गर्छौँ। अनि यो जति पनि आज हामीले गीत कोरसहरू गाएका छौँ, स्तुति आराधना, यी सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। अनि हामीलाई सुरुदेखि अन्तसम्म हामीलाई सहायता गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। ल, हामी सिधै अस्ति हामीले उपवासको उद्देश्यहरू हामीले हेरेका थियौँ। दोस्रो हप्ता हामीले हेर्दै थियौँ कहिले उपवास बस्ने भन्ने कुरा हामीले सिक्दै थियौँ। परमप्रभुको न्यायको सामना गर्दाखेरि भनेर पहिलो राजा 21:27 हामीले हेर्दै थियौँ भने दोस्रो कुरा चाहिँ राष्ट्रहरूमा व्यापक रूपमा होइन दुःख कष्ट आपद विपद आइपर्दाखेरि हामीले उपवास बस्नुपर्छ भनेर दोस्रो सामुएल 1:12 पदमा हामीले हेरेका थियौँ। इजरायलको राजा मरेको कुराहरू अनि उसको छोरा जोनाथन पनि त्यो बेला पनि दाउदले त्यो खबर सुनेपछि उपवास बसेको कुराहरू हामी पाउँछौँ। अरू खण्डहरूमा पनि हामीले हेऱ्यौँ भने दाउदले धेरै दिनसम्म उपवास बसेको छ त्यो घटनालाई सम्झेर भनेर बाइबलमा हामीले पाउँछौँ। अनि अर्को कुरा हामीले हेर्दै थियौँ, कहिले हामीले उपवास बस्ने भन्दा हामीले हाम्रो व्यक्तिगत जीवनमा आएको सङ्कष्टको लागि होइन, अरूहरूको समस्याको लागि हामीले उपवास बस्नुपर्छ भन्ने कुराहरू हामीले हेरिराखेका थियौँ। र आज चाहिँ हामी हेर्ने र अर्को कुरा हेर्दै थियौँ अस्ति, सेवकहरूलाई अभिषेक गर्दाखेरि पनि उपवास बस्नुपर्छ भन्ने कुराहरू हामीले प्रेरितको पुस्तकबाट हामीले हेर्दै थियौँ। 14:23, प्रेरित 13:1-3 भन्ने कुरा। आज चाहिँ ड्युरेसन अफ फास्टिङ, उपवास बस्ने समयहरू चाहिँ कहिले कहिले बस्ने त भन्ने कुराहरू आज हामी हेर्न लागेका छौँ। उपवास बस्ने समयहरू चाहिँ ड्युरेसन होइन, कति बस्न सकिन्छ उपवास र बाइबलले के के मेन्सन गरेको छ त भन्ने कुराहरू आज हेर्न लागेको छौँ यो थर्ड विकमा। र बाइबलले बताउँछ तपाईँ र मलाई कहिले उपवास बस्ने भन्दाखेरि आपतकालीनको लागि होइन, इमर्जेन्सीको टाइममा अथवा आवश्यकताको समय पनि उपवास बस्नु भनेर हामीलाई सिकाउँछ। त्यो चाहिँ दानियलको पुस्तक, दानियल च्याप्टर 6 को 18 मा हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउन सक्छौँ। तब राजाले आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना पनि उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। अब यो कुरा चाहिँ बेबिलोनको राजा दारा राजाको समयमा घटेको घटना हो। अनि तपाईँले यो 6 अध्याय डल्लै पढ्नुभयो भने अनि यहाँ यस्तो घटनाहरू तपाईँले पाउनुहुन्छ। एउटा बेबिलोनमा जति पनि काम गर्ने होइन, जति पनि त्यहाँका विभिन्न वरिष्ठ मानिसहरूले चाहिँ, बडा हाकिमहरूले होइन, त्यहाँका अफिसरहरूले, त्यहाँका विभिन्न पदाधिकारीहरूले चाहिँ एउटा आदेश जारी गरे। के जारी गरे भन्दाखेरि 3 महिनासम्म चाहिँ दारा राजाको नाममा बाहेक कुनै अरू देवताहरूको नाममा चाहिँ जसले पुकार गरेको सुनिन्छ, जसले प्रार्थना गरेको सुनिन्छ, त्यसलाई चाहिँ सिंहको खोरमा हालिनेछ भनेर त्यो आदेश जारी गरे। उनीहरूले त्यो सबै कुरा लिखित रूपमा नै राजालाई गएर, राजालाई पनि अब मेरै नाममा होइन सबै भरदारहरूले, अफिसरहरूले, बडा हाकिमहरूले प्रार्थना गर्छ भने त राम्रो पनि भयो भनेर उनीहरूले, तर त्यो पछाडि अर्को गलत षड्यन्त्र चाहिँ के थियो भने दानियललाई चाहिँ नष्ट गरिने कुराहरू थियो। दानियललाई चाहिँ मार्नको लागि उनीहरूले षड्यन्त्र रच्दै थियो। किनभने दानियलले एउटा काम गर्दै जाँदाखेरि ऊ एउटा होइन प्रेसिडेन्ट भएर होइन प्रधानमन्त्री भएर काम गर्दै गर्दाखेरि दानियलमा कुनै पनि खोट देखिएन भनेको छ। कुनै कुरा उसले गरेको काम इमान्दारिता अफिसल्ली कुराहरूमा चाहिँ भ्रष्टाचार उसले केही गरेको कुरामा खोट नपाएपछि दानियललाई फसाउनु पर्छ भने हामीले उसले आस्था गरेको परमेश्वरको बारेमा मात्रै हामीले के गर्न सक्छौँ, उसलाई हामीले फसाउन सक्छौँ भनेर उनीहरूले त्यो 30 दिनसम्म जारी उर्दी गरे। अनि अन्ततः अब दानियल आएर त्यो सबै कुराहरूले सुने। अब जसले दारा राजा बाहेक अरू देवताहरू अरू परमेश्वरलाई प्रार्थना गर्छ भने ऊ मारिन्छ भन्ने कुरा सुने। तर पनि दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो। उसले ढोकाहरू यरूशलेमतिर फर्काएर उसले खुल्ला राखेर उसले प्रार्थना गरेको छ। त्यही अभियोगमा चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा फालिन्छ प्रिय मित्रहरू। अनि बाइबलले हामीलाई बताउँछ, दारा राजाले पनि दानियल इमान्दारी व्यक्ति थियो, विश्वासयोग्य व्यक्ति थियो, उसले धेरै प्रयास गर्छ दानियललाई बचाउनु, तर सक्दैन। अन्तमा चाहिँ सिंहको खोरमा हालिनेछ दानियल चाहिँ। तर त्यो समयमा राजाले दानियलको होइन जीवन रक्षाको लागि पनि आपतकालीन उपवास बसेको कुराहरू हामी त्यो कुराहरू दानियल 6:18 पाउँछौँ। तब राजाले आफ्नो दरबारमा फर्के, अब दानियललाई सिंहको खोरमा हालियो र उनको सामुने राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए। राजाले चौरसी व्यञ्जन खानाहरू खान्छ नि त होइन, उसको अब सबै कुरा खानाहरू प्रोभाइड गर्ने व्यक्तिहरू, काम गर्ने व्यक्तिहरू हुन्छ। अनि त्यो खानाहरू यति साह्रो टेबलमा राखियो, तर त्यो रात उसले कुनै पनि होइन खाना नखाई उसले मनोरञ्जन नलिकन त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन भनेको छ। र आपतकालीन इमर्जेन्सीमा राजा दारा जो चाहिँ विश्वासी पनि होइन, बेबिलोनको राजाले पनि आपतकालीन उपवास जीवन रक्षाको लागि दानियलको परमेश्वरसँग प्रार्थना गर्दैछ उपवास बसेर भन्ने कुराहरू हामीले यहाँ पाउँछौँ। अनि तपाईँले त्यो घटनामा हेर्नुभयो भने दानियललाई परमेश्वरले सुरक्षा गर्नुभएको थियो।
होइन, सिंहको खोरमा पसे तापनि सिंहले दानियललाई खान सकेन, चबाउन सकेन। हेर्नुहोस् है। अनि बिहान दारा राजा बिहानै गएर के, "दानियल, तिमी जीवितै छौ?" भन्दा, "अमर रहोस् राजा, म जीवित छु, मलाई मेरो परमेश्वरले सुरक्षा गर्नुभएको छ" भनेर ऊ सिंहको खोरबाट फर्केर आउँछ। हेर्नुहोस्, तर जो व्यक्तिले दानियललाई विरोध षड्यन्त्र गरेर लागेको थियो नि, उनीहरूको सम्पूर्ण इन्टायर फ्यामिली, परिवारहरूलाई नै त्यो सिंहको खोरमा फेरि दारा राजाले फ्याँक्ने आदेश हुकुम गर्दछ। त्यो समयमा बाइबलले भन्छ, त्यो जो चाहिँ दानियलको विरोधीहरू चाहिँ त्यो सिंहको खोरमा पस्दै गर्दा चाहिँ बाइबलले भन्छ, त्यो सिंहले चाहिँ माथि नै झम्टेर उनीहरूको परिवारलाई कराप कुरुप खायो भनेर बाइबलले बताएको छ। त्यस कारणले गर्दा परमेश्वर चाहिँ हामीलाई सिंहको खोरमा जानबाट बचाउन हामीलाई रोक्नुहुन्न, तर सिंहको खोरभित्रै बचाउनुहुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ परमेश्वर हामीले पाएका छौँ। अनि यहाँ मैले तपाईँलाई भन्दैछु, उपवास बस्ने समयहरूको बारेमा बताउँदैछु, ड्युरेसनको बारेमा, होइन, कति समय बस्न सकिन्छ। आपतकालीनको लागि हामी बस्न सक्छौँ। कोही समस्या पर्यो भने हामी मण्डली तत्काल उपवास बस्न सक्छौँ। हरेक कुराहरू हामीले गर्न सक्छौँ प्रिय मित्रहरू। अनि अर्को कुरा, यो पार्ट अफ डे भनेर भनिन्छ अङ्ग्रेजीमा चाहिँ। अनि अर्को कुरा चाहिँ दोस्रो नम्बरमा चाहिँ उपवास बस्ने चाहिँ एक दिन, एक दिन बस्न सक्छौँ। नेहमियाको पुस्तकमा हामीले पाउँछौँ। नेहमिया तपाईँले निकाल्नुहोस्, नेहमिया को पुस्तक 9 को, तपाईँले या नेहमिया एज्रा पछाडि छ, भजन सङ्ग्रह आयुबको अगाडि छ ल। नेहमिया च्याप्टर 9 को 1 ले भन्छ, त्यही महिना 24औँ दिनमा इजरायलीले भाङ्रा लगाएर आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए भनेको छ। दोस्रो महिनाको 24औँ दिनमा इजरायलीहरूले चाहिँ आफ्नो आफ्नो, होइन, शिरमा धुलो हालेर उपवास बसेर भेला भए भनेको छ। अब यो चाहिँ तपाईँले हेर्नुभयो भने एज्राले जब व्यवस्था, इजरायलमा भग्नाशेष भएका पर्खालहरू भत्केका थिए, अनि नेहमियाले जुन दर्शन लिएर यरूशलेमको पर्खालहरूलाई पुनर्निर्माण गर्नको लागि ऊ गयो सुसानबाट, बेबिलोनबाट, अघि मैले दारा राजाको कुरा गर्दै थिएँ, त्यही ठाउँबाट चाहिँ यरूशलेम गएर जब त्यहाँ चाहिँ पर्खाल निर्माण गर्न सुरु गरियो, हेर्नुहोस् है, नेहमियाले प्रार्थना गरे, परमेश्वरबाट त्यो दर्शन उसले पाए, किनभने इजरायलीहरूलाई 70 वर्ष दासत्वमा लिएर आएको कुराहरू हामीलाई पाउँछौँ।
जय मसीह।
अनि त्यो अवस्थाबाट भएर जाँदै गर्दाखेरि अनि त्यहाँ विभिन्न कुराहरू, पर्खालहरू भग्नाशेष भएका थिए। त्यहाँका व्यवस्थाहरू जुन चाहिँ इजरायललाई एक ठाउँमा जोड्ने कुराहरू नै भत्किराखेको थिए, त्यो सबै निर्माण गर्दै जाँदाखेरि त्यहाँ निर्माणको काम मात्रै होइन, श्रमदानको काम मात्रै होइन, त्यहाँ उपवास बस्ने कुराहरू पनि त्यहाँ सुरु भएको कुरा पाउँछौँ। त्यो रिभाइभलहरू, त्यो जागृतिहरू आएको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँ दोस्रो महिनाको 24 दिनमा इजरायलीहरू भाङ्रा लगाएर आफ्नो शिरमा धुलो हालेर उपवास बसे भनेर हामी पाउँछौँ। भन्नाले एक दिन उनीहरूले उपवास बसेको कुराहरू हामी पाउन सक्छौँ बाइबलबाट चाहिँ। तपाईँहरू हामी एक दिन पनि उपवास बस्न सक्छौँ। र अर्को चाहिँ बाइबलमा हामीले 3 दिन उपवास बसेको कुरा पाउँछौँ। पहिलो दिन आपतकालीन उपवास एक दिन, र बाइबलमा 3 दिन तपाईँले एस्तरको पुस्तकलाई हेर्नुभयो भने नि त्यो कुराहरू पाउनुहुन्छ। एस्तरको पुस्तक, त्यही पछाडि नेहमिया पछाडि एस्तरको पुस्तकमा तपाईँले हेर्नुभयो भने 4:16 मा यसरी पाउनुहुन्छ, गएर सुसानमा भेटाएका जति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न त पानी पिउनुहोस्।
म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भनेर एस्तर रानीले यो कुराहरू मर्दकाई, उसको आफ्नो काका पनि भन्छ होइन, मामा पनि भन्छ, जे भए पनि उसको आफ्नो मान्छेसँग कुरा गरेको कुराहरू हामी पाउँछौँ। 3 दिन 3 रातसम्म यो घटना के भएको हुन्छ भने अलिकति यसको हामीले परिचयहरू थाहा पाउनुपर्छ, अनि मात्रै हामीले बुझ्न सक्छौँ। अनि यो चाहिँ असुरस राजाको समयमा यो बेबिलोनमा भएको घटना हो यो चाहिँ। अनि यो समयमा इजरायलीहरूलाई चाहिँ एकजना मर्दकाई भन्ने व्यक्तिले चाहिँ षड्यन्त्र गरेर होइन, राजाको औँठी छाप लिएर कुनै पर्चाहरू, लेटरहरू पठाएर सम्पूर्ण इजरायलीहरूलाई चाहिँ अब मार्ने षड्यन्त्र गरिराखेको हुन्छ त्यो एकजना अफिसरले चाहिँ, हमन भन्ने व्यक्तिले चाहिँ। अनि त्यो कुराहरूको लागि इजरायलीहरू, यहुदीहरू धेरै त्यो ठाउँमा प्रवास भएर बसेको हुन्छ। अनि उनीहरू विचलित हुन्छ, उनीहरूले व्यक्तिगत उपवास पनि बस्छ, तर अब कतिचोटि अब त्यो सामूहिक नबसेको कारणले त्यो कुराहरू गाह्रो भइराखेको थियो, किनभने मर्दकाईले, उसको काकाले रानीलाई भेट्न पनि सकिराखेको थिएन। हेर्नुहोस् है, किनभने मर्दकाई अलरेडी नै उपवास बसिराखेको थियो। तर त्यो समयहरू बित्दै जाँदाखेरि जसरी भए पनि एस्तर रानीसँग उनीहरूको ओहोरो दोहोरोको आदान प्रदान हुने गर्छ कुनै एकजना मानिसको माध्यमबाट। अनि के भएको, के भइराखेको छ भन्दाखेरि मर्दकाईले, उसको काकाले स्पष्ट कुराहरू बताउँछ, हामी इजरायलीहरूलाई, यहुदीहरूलाई, जातिहरूलाई चाहिँ अब राज्यले नाश गर्न खोजिराखेको छ होइन, मार्न खोजिराखेको छ। त्यो कुरा अब तिमीले उच्च पदमा, अब एस्तर रानी पनि यहुदी नै थिए, हेर्नुहोस् है, यहुदी नै थिए। अनि ऊ चाहिँ अब रानी भइसकेको छ होइन, अब उसले एक्सक्युज गर्न पनि सक्थ्यो, म रानीलाई त यस्तो गर्न सक्दैन, अरूलाई मारे पनि भन्न सक्थ्यो। तर पनि त्यहाँ त्यो संवादमा हामी त्यो कुराहरू के कुराहरू पाउँछौँ भने हमनले भन्छ, तिमीलाई त्यही कारणले परमेश्वरले तिमीलाई रानी बनाएको, यदि तिमीले हाम्रो बचाउको पक्षमा तिमीले बोलेनौ भने, राजासँग बोलेनौ भने हामीलाई त परमेश्वरले जसरी भए पनि बचाउनु नै हुन्छ, किनभने हामीले त परमेश्वरमाथि पुकार्यो भने, तर तिमी र तिम्रो घरानालाई परमेश्वरले नष्ट गर्नुहुनेछ, तिमीले केही उपाय गर्नुपर्छ भनेर मर्दकाईले भनेको कुराहरू चाहिँ एस्तर रानीलाई प्लस त्यो जति पनि लेटरहरू पठाएको थियो मार्ने कुराहरू, राजाको आफ्नै श्रीमान राजाको औँठी छाप लाएर हमनले त्यो कुराहरू पनि षड्यन्त्र गरिराखेको कुराहरू त्यो लेटर पनि पठाइदिन्छ। यसरी उनीहरूले चाहिँ हामीलाई लेटर पठाइसकेको छ, मेलमा पठाइसकेको छ, सबै यहुदी बालक वृद्ध केटाकेटी जवान सबैलाई मार्ने, सबै शाखा सन्तानलाई मार्ने कुराहरू गरिराखेको छ भन्दाखेरि त्यो हेर्छ। अनि रानीले एउटा ठुलो जोखिम उठाउँछ, म अब 3 दिन उपवास बस्नेछु होइन, उपवास बसिसकेपछि म मात्रै बस्दिनँ, मेरो नोकर्नीहरू पनि बस्नेछ, अनि तिमीहरू सम्पूर्ण यहुदीहरू पनि 3 दिन 3 रात उपवास बस्नु। त्यति मात्रै होइन, म उपवास बसिसकेपछि राजा कहाँ जानेछु, राजालाई नभेटेको पनि 30 दिन भइसकेको छ। राजा कहाँ जानु, रानी त्यसै पाउँदैन, राजाले आदेश दिनुपर्छ, नियम कानुनमा त्यो कुराहरू छ। राजा कहाँ जाँदै गर्दाखेरि राजाले राजदण्ड उठाएन भने रानी मर्न पर्छ। तर राजाले राजदण्ड चाहिँ तेर्सायो भने रानीले राजाको निगाह पाउनेछ। त्यो चुनौती पनि म लिन चाहन्छु भनेर त्यो 16 पदमा तपाईँले हेर्नुहुन्छ। गएर सुसानमा भेटाएको जति सबैले यहुदीहरूलाई मेरो निम्ति उपवास बस्ने भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न त खाना खानुहोस् न त पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भन्ने कुराहरू कमिटमेन्ट गरिसकेपछि ऊ 3 दिन 3 रात उपवास बस्छ, परमेश्वरसँग पुकार्छ होइन, परमेश्वरसँग प्रार्थना उपवास बसिसकेपछि रानी राजा कहाँ जान्छ। राजा कहाँ गएर त्यो आँगनमा दलानमा बसिराखेको बेला राजाले हेर्छ, रानी त आएर अघि बसिराखेछ। राजाले उसको राजदण्ड यसरी उठाउँछ अनि रानीले गएर त्यो टुप्पोलाई छुन्छ अनि रानीले आफ्नो कुराहरू राख्न सक्दछ त्यहाँदेखि। अनि रानीले एकैचोटि यो मर्दकाईले ए यो हमनले यस्तो यस्तो कुरा गर्दैछ भनेर भनेन। राजालाई रानीले यसरी भन्छ, मैले भोज तयार गरेको छु, त्यो भोजमा तपाईँ र हमन पनि आउनुहोस् भनेर रानीले ठुलो भोज दिन्छ। अनि गजब भएर हमन पनि अह रानीले भोज दिनु भएको छ, बोलाएको छ भनेर ऊ खुसीले जान्छ। पहिलो दोस्रो तेस्रो दिनमा सबै कुराहरू राजालाई रानीले भनिसकेपछि हमनको षड्यन्त्र, उसले जुन कुरा रचेको थियो ऊ आफै नै त्यही खाल्टामा परेर ऊ मर्नुपर्ने कुराहरू बाइबलमा पाउँछौँ। त्यो सबै कुरा चाहिँ उपवासको उत्तर हो। यदि उपवास नबसिकन रानी जानु थियो भने रानी मर्न पनि सक्थ्यो। हेर्नुहोस् है, उपवासमा चाहिँ त्यो खालको शक्ति छ। यो 3 दिन उपवास बसेको कुराहरू हामी पाउन सक्दछौँ। त्यो तपाईँले डल्लै एस्तरको पुस्तक पढ्नुभयो भने मजा आउँछ। यो घटनाहरू तपाईँले पढ्नुभयो भने 10 अध्यायसम्म छ एस्तरको पुस्तक, तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ वचनले भनेको कुराहरू। ल, अनि 3 दिन उपवास बसेको कुराहरू नै हामीले हेरिराखेको छौँ। अब 7 दिनको उपवासको कुराहरू गर्छौँ। आपतकालीन 1 दिन, 3 दिन र 7 दिन। 7 दिन पहिलो इतिहासको पुस्तकमा तपाईँले हेर्नुहोस्, फर्स्ट क्रोनिकल च्याप्टर 10, पहिलो इतिहासको पुस्तकमा हामीले हेर्ने हो भने 10, पहिलो इतिहास च्याप्टर 10 को हामीले 11 र 12 हेर्ने भने, जब पलिस्तीहरूले साउललाई गरेको सबै कुराहरू याबेस गिलगतमा मानिसहरूले सुने, तब साउल र तिनका छोरा मृतक शरीर ल्याउन तिनीहरूको वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याएर तिनीहरूको हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडेर 7 दिनसम्म तिनीहरू उपवास बसे भनेको छ। हेर्नुहोस् है, यो चाहिँ दाउदहरूको टिमले होइन, समूहहरूले साउल र जोनाथान मरेको हड्डी खुड्डीहरू लिएर चाहिँ उनीहरूले गाडेर चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूले 7 दिन उपवास बसेको कुराहरू पाउँछौँ। हेर्नुहोस् है, 7 डेज फास्टिङ बसेको कुराहरू पाउँछौँ। हेर्नुहोस्, एउटा देशको राजा मर्दै गर्दाखेरि उसको शत्रुहरूले नष्ट गर्दै गर्दाखेरि दाउदले उपवास बसेको छ। हेर्नुहोस् है, त्यो कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ, 7 दिनको उपवास बसेको कुराहरू। मैले अब हामी अब 2 दिन पनि बस्न सक्छौँ होइन, बसेको होला कति, तर बिब्लिकल कुराहरूमा तपाईँलाई बिब्लिकलमा कति कति दिन बसेको छ भन्ने कुराहरू मात्रै तपाईँलाई प्रुफ दिँदैछु ल। अनि अर्को कुरा तपाईँले हेर्नुभयो भने 40 डेज, 14 दिन पनि उपवास बसेको कुराहरू हामी पाउँछौँ। प्रेरित 27:33, प्रेरित 27:33, 14 दिन। मैले तपाईँहरूलाई भने आपतकालीन 1 दिन, 3 दिन, 7 दिन, अब 14 दिनको कुराहरू हामी हेर्दैछौँ। 14 दिन पनि प्रेरित 27, प्रेरित 27 को हामी हेर्दैछौँ। लास्ट लास्टतिर तपाईँले हेर्नुहुन्छ। प्रेरित 27 को 33 मा यसरी भन्दछ, मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्न आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईँहरू अलमल परेर भोक भोकै केही नखाई बस्नु भएको छ भनेको छ। अब यो यात्रा पनि पावल चाहिँ रोममा जाने यात्रामा झ्यालखानामा होइन जाँदै गरेको कुराहरूमा 14 दिनसम्म मानिसहरू चाहिँ भोक भोकै उपवास बसिराखेको कुराहरू हामी पाउँछौँ। अनि 14 डे, अब यो चाहिँ बाध्यताले उनीहरू बस्नुपर्ने कुराहरू भयो अब होइन। त्यो रोम जाँदै गर्दाखेरि चाहिँ धेरै आँधी तुफानहरू आएको कुराहरू हामी पाउँछौँ।
जहाज ध्वस्त भएको कुराहरू हुन्छ। रोमको यात्रा जाँदै गर्दाखेरि कतिचोटि पावलले हामी यस्तो हिउँदोको बेला हामी जान सक्दैनौँ भनेको थियो, तर त्यहाँका ठुल्ठुलो अफिसरहरूले होइन, जति पनि कैदीहरूलाई बन्दी गराएर लाने, त्यहाँ त्यो जहाज अहिलेको जस्तो एरोप्लेनहरू थिएन त्यो समयमा, वर्षौँ वर्षसम्म जहाजको यात्राहरू गर्नु पर्थ्यो। त्यो समयहरूमा सजिलो थिएन अहिलेको जस्तो, धेरै चुनौतीहरूको सामना गर्नु पर्थ्यो। त्यस्तो बेलामा जाँदै गर्दाखेरि उनीहरू अब यति साह्रो होइन समुद्रको हुरी बतासले उनीहरूलाई जीवनमा डर त्रास लिएको थियो। त्यो समयमा उनीहरूले 14 दिनसम्म केही नखाइकन है उपवास, पावल त अलरेडी नै उपवास बस्ने नै मान्छे हो होइन, बसि नै रहने, तर अरूहरू पनि आज केही नखाएर सुर्ताले गर्दा उनीहरू मर्छौँ भन्ने कुराले गर्दा उनीहरूको सबै सरसामान मालहरू सबै फ्याँकिसकेको थियो, किनभने जहाजलाई हलुका बनाउनको लागि। त्यो अवस्थामा उनीहरू 14 दिनसम्म उपवास बसेको छ। भने पावलले सल्लाह दिँदैछ, हामी 14 दिन भइसक्यो हामीले केही नखाइकन बसेको, खानुहोस् अनि बल पाउनुहोस्, हामी सबैजना नष्ट हुँदैनौँ, जहाज ध्वस्त हुन सक्छ तर हामी चाहिँ बाँच्छौँ भनेर भनेको छ। अनि पावलले भन्दछ, यदि तपाईँ र हामी यो जहाजबाट भाग्यौँ भने, सानो सानो बोटहरू राखेको हुन्छ ठुल्ठुलो जहाजहरूमा, अनि त्यतिखेर पनि हामी मर्ने सम्भावना छ है भनेर उसले वार्निङहरू दिएको कुराहरू हामी पाउँछौँ। अनि त्यो पछाडि गएर एउटा बलुवाको भासमा गएर ठोकिएको कुराहरू हामी पाउन सक्छौँ। अनि माल्टा भन्ने ठाउँमा उनीहरू उत्रिएको कुराहरू हामी पाउँछौँ। अनि माल्टामा त्यो छेउको एउटा गाउँमा पावलहरू गएर बसेको छ, आगो तापेको छ। अनि त्यहाँ माल्टामा एउटा धनी जमिनदारले उनीहरूलाई 3 दिन हो कि कति दिनसम्म चाहिँ उनीहरूलाई सत्कार गरेर खाने कुराहरू दिएको कुराहरू छ, हेर्नुहोस् है। अनि आगो ताप्दै गर्दाखेरि त्यो माल्टाको सहरमा त्यो ठाउँमा आगो ताप्दै गर्दा पावलले झिक्रा झिक्री लिएर बाल्दै गर्दा चाहिँ साँप स्वाट्टै बेरिन्छ क्या, बेरिन्छ। अनि त्यो माल्टाको मानिसहरूले भन्छ, यो मान्छे चाहिँ अब धेरै ठुलो डाकु रहेछ, यो चाहिँ न्यायबाट भाग्नु खोज्यो, इन्साफबाट, कानुनबाट, तर अब माथिको भगवान्ले चाहिँ अब उसलाई के बाँच्न सक्दैन, किनभने सर्पले डसेर मर्नेछ भनेर भनेको छ होइन। एकछिन पछाडि पावलले त्यो हातको साँपलाई डस्न नपाई आगोमा फ्याँकिदिन्छ। आगोमा फ्याँकेपछि उसलाई केही हुँदैन, एकछिनबाट उनीहरूले धैर्य गरिराखेको हुन्छ, यो मान्छे मर्छ होला भनेर त्यो माल्टाको मान्छेले एक दिनबाट मर्दैन। नमरेपछि यो त देउता पो रहेछ भनेर मान्छेहरूले एकैछिनमा विचार परिवर्तन हुन्छ, हेर्नुहोस् है। अनि त्यो छेउमा त्यो एउटा जमिनदारले उसलाई स्वागत गर्छ, त्यो सबैजना 200 भन्दा धेरै मानिसहरू हुन्छ, स्वागत गर्छ। अनि उसकै बाबा चाहिँ बिमारी हुन्छ, ज्वरोले आइराखेको हुन्छ बिमारी। अनि उसले गएर उसको बाबालाई प्रार्थना गर्छ, निको हुन्छ, चङ्गाइ हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ होइन। त्यस पछाडि अझै गाउँको अरू बिमारीहरू पनि लिएर आउँछ त्यो ठाउँमा, हेर्नुहोस् है, प्रार्थना गरी माग्नुको लागि। अघिसम्म मान्छेले के भन्दै थियो, यो त ठुलो डाकु रहेछ, खतरा रहेछ, अब होइन सरकारको कानुनबाट भाग्यो तर साँपबाट बाँच्न सक्दैन भनेर भन्दै थियो, नराम्रो दृष्टिकोण भन्दै थियो। अहिले उनीहरूको जीवनमा परिवर्तन, उनीहरूले आफै नै बोलेको कुरा चाहिँ ठिक होइन रहेछ, त देउता भन्दैछ, हेर्नुहोस् है। त्यो कामहरू पनि हामीले त्यो माल्टामा भएको घटनाहरू तपाईँले पाउन सक्नुहुन्छ। मैले 14 दिनको कुरा गर्दै थिएँ, अब 3 हप्ता 21 दिन कुरा गर्दैछु म। दानियलको पुस्तकमा, दानियलको पुस्तक तपाईँले 10 को 2 देखि लिएर 3 सम्म यसरी भन्छ। त्यस बेला म दानियल 3 हप्तासम्म भनेको चाहिँ 3 हप्ता भनेको चाहिँ 21 दिन हो प्रिय मित्रहरू। 3 हप्तासम्म शोक गर्दै रहे, मैले कुनै मिठो खाना खाइनँ, न त मासु न त दाखमत मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ भनेको छ। 3 विक्स 21 दिनसम्म उपवास बसेको कुराहरू, दानियलले उपवास बसिराखेको कुराहरू हामी पाउन सक्छौँ। दानियलले 21 दिनसम्म उपवास बसेको छ। हेर्नुहोस्, मैले तपाईँलाई भने आपतकालीन उपवास 1 दिन, 3 दिन, 5 दिन होइन, 3 दिन, 7 दिन, अनि त्यहाँदेखि 14 दिन। हेर्नुहोस् है, मैले तपाईँहरूलाई भनिराखेको छु। अनि 21 दिनको कुराहरू हामीले दानियलको पुस्तकमा पाउन सक्छौँ। 21 दिन पनि दानियल उपवास बसेको छ। अब 40 डेजको फास्टिङहरू तपाईँले मत्तीको पुस्तकमा गएर हेर्नुभयो भने मत्ती 4 अध्यायमा 40 दिनको उपवास बसेको घटनाहरू तपाईँहरूले पाउनुहुन्छ। प्रभु यीशु ख्रीष्टले 40 दिनको उपवास बस्नु भएको कुराहरू मत्ती 4 अध्याय। तब दियाबलसद्वारा परीक्षा गरिनलाई मत्ती 4 अध्याय तपाईँले लेख्नुहोस् ल, मेथ्यू च्याप्टर 4 भर्स तपाईँले 1 एन्ड 2।
के भन्यो
तब दियाबलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भनेर भन्ने कुराहरू छ। 40 दिन र 40 रात प्रभु यीशु ख्रीष्ट उपवास बस्नु भएको छ। अब यो उपवास चाहिँ एकदम होइन एब्सोल्युट फास्टिङ भनेर पनि भन्न सकिन्छ। केही कुनै तरल पदार्थहरू नखाइकन भन्ने कुराहरू गरिएको कुराहरू हामी पाउँछौँ। यहाँ प्रभु यीशु ख्रीष्टले सेवकाईमा गर्नुभन्दा अगाडि जब यीशु ख्रीष्ट बप्तिस्मा लिइसकेपछि उहाँ उजाड स्थानमा हेर्नुहोस् है, परीक्षा गर्नलाई दियाबलसले हेर्नुहोस् है प्रभु यीशुलाई चाहिँ उजाड स्थानमा उहाँ जानुभयो भनेको छ। दियाबलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माले चाहिँ यीशुलाई उजाड स्थानमा लानुभयो अनि 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भनेको छ। हेर्नुहोस् है, कसै कसैले भन्छ प्रभु यीशु भोकाउनु भयो भने तिर्खाउनु भयो भनेको छैन, पानी चाहिँ खानुभयो होला भन्ने कुरा पनि गर्छ मान्छेले होइन। होइन, भोकाउनु भयो भन्ने मात्रै कुराहरू छ, तिर्खाउनु भयो भनेको छैन। त्यस कारणले बा उहाँले पानी चाहिँ खानुभयो कि भनेर पनि भन्छ होइन। तर उहाँले 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। अझै मर्कुसको पुस्तकमा तपाईँले हेर्नुभयो भने उहाँ जङ्गली पशुहरूसँग होइन धेरै कुराहरूसँग उहाँ उयो भएको कुराहरू पनि तपाईँले पाउनुहुन्छ। मर्कुसको पुस्तक निकाल्नुहोस् त, यहाँ मर्कुसको पुस्तकमा त्यो कुराहरू हामी हेर्न सक्छौँ। हेर्नुहोस् है, बाइबलमा लेखेको एउटै घटना मत्ती, मर्कुस, लुकाहरूमा कतिचोटि एक दुईवटा कुराहरू तलमाथि हुनसक्छ, तर भन्नु खोजेको कुराहरू 12 देखि लिएर हेर्नुहोस्, 12 देखि लिएर यसरी भनेको छ। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। दिया शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन र दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतले उहाँको सेवा टहल गरे भनेको छ। हेर्नुहोस् है, प्रभु यीशु कम्फर्ट जोनमा सेवकाई गर्नुभन्दा अगाडि कम्फर्ट जोनमा जानु भएन। एकैचोटि चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो? उजाड स्थानमा होइन जानुभयो। हामीलाई चाहिँ धेरैचोटि कम्फर्ट जोन मनपर्छ नि त होइन, उपवास बस्नु भनेको हामीलाई कतिचोटि मन पर्दैन, गाह्रो हुन्छ। तर प्रभु यीशुले सेवकाई गर्नुभन्दा अगाडि चाहिँ कम्फर्ट जोनलाई रोज्नु भएन, उहाँले चाहिँ डेजर्टलाई रोज्नु भयो। हेर्नुहोस् है, मरुभूमिलाई रोज्नु भयो। हेर्नुहोस्, किनभने परमेश्वरले धेरै ठुलो सेवकाई गर्नुपर्ने थियो भविष्यमा। अनि उहाँ चाहिँ पवित्र आत्माले सशक्तिकरण, पवित्र आत्माले भरपुरी हुनका लागि चाहिँ अझै सशक्तिकरण भएर अगाडि बढ्नको लागि चाहिँ उहाँ तयारीको लागि उहाँ जानुभयो। तपाईँले पाउनुहुन्छ, शैतानले आएर प्रभुलाई भन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। हेर्नुहोस् है, तपाईँ र ममा त्यो खालको शक्ति हुनुहुन्थ्यो भने त हामी भन्थ्यौँ, ए मलाई नपताएको म खाइदिइहाल्छु नि यो ढुङ्गालाई रोटी बनाएर भनेर हामी खान्थ्यौँ होला नि त होइन। तर प्रभुले आफ्नो शक्ति चाहिँ शैतानले भनेको कुरामा लाएर खेर फाल्नु भएन। त्यो शक्तिलाई उहाँले प्रिजर्भ गर्नुभयो, किनभने अन्धालाई दृष्टि दिनको लागि, गुङ्गालाई बोल्नको लागि, मृतकलाई जीवित बनाउनको लागि त्यो शक्ति चाहिँ व्यर्थै खेर फाल्नु भएन प्रभुले, त्यो शक्तिलाई प्रिजर्भ गरेर राख्नुभयो, त्यो अभिषेकलाई प्रभुले जोगाउनु भयो। प्रभु यीशु बाइबलमा हामीले पाउँछौँ, तपाईँले सुसमाचार पुस्तकमा बिहान बिहान प्रभुले प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गर्नुभयो, झिसमिसेमा प्रार्थना गर्नुभयो, पितासँग जहिले प्रार्थना गरिराख्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँले दिनभरि सेवकाई गर्दा गर्दा उहाँको शक्तिहरू सकिएको हुन्थ्यो। मर्कुसको पुस्तकमा तपाईँले 5 अध्यायको 25 देखि हेर्नु भने 12 वर्ष रगत बग्ने स्त्रीले जब प्रभुलाई छुन्छ, प्रभुले भन्नुभयो मलाई कसले छुयो? किनभने प्रभुबाट ठुलो शक्ति बगेर निस्किएको प्रभुलाई थाहा थियो नि त। शक्ति सकिन्थ्यो प्रभुको, तर त्यो शक्तिलाई फेरि पनि रिकभर गर्नको लागि चाहिँ प्रभु यीशु चाहिँ रातभरि बिहानभरि प्रार्थना गर्नु पर्थ्यो। हेर्नुहोस् है, अनि त्यो कुराले फेरि पनि प्रभु चाहिँ रिफिल हुनुहुन्थ्यो। तपाईँ र मेरो मोबाइल दिनभरि खेलाउँदा खेलाउँदा सकिन्छ, अनि चार्ज गर्नु परेन त होइन। अनि चार्ज गरेपछि तपाईँ र मेरो मोबाइल 100% भइसकेपछि फेरि हामी मोबाइल कल गर्नु सक्छौँ, परमेश्वरको वचन हेर्न सक्छौँ होइन। अब सबै हामीले हाम्रो कति कामहरू अनलाइनको कामहरू होइन, पेमेन्टहरू गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सक्छौँ। अनि प्रभु यीशु ख्रीष्टले ठुलो मिनिस्ट्री सेवकाई गर्नुभन्दा अगाडि 40 दिनको उपवास बस्नुभयो। अनि हामी सेवकाई गर्नेहरूको लागि पनि यो एउटा चुनौती हो, च्यालेन्ज हो। हामीले उपवास बस्नुपर्छ। म 2016 एरिजोना आएँ, फिनिक्स एरिजोना। अनि त्यहाँदेखि म यता ओहायो क्लिभल्यान्ड सर्नु पर्ने थियो। अनि म त्यतिखेर कामबाट गरेर म चाहिँ रेस्ट गरेर मेरो श्रीमती चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अनि यता सर्ने प्लानहरू भइराखेको थियो। भर्खर भर्खर आएको थियौँ हामी। एरिजोना पनि 1 वर्ष मात्रै भएको थियो। अनि एरिजोनाबाट हामी ओहायो आउनु गाडीमै, प्लेनमा मात्रै लगभग पनि 3.5 आवर्स लाग्छ, 3.5 घन्टा। गाडीमा त लगभग 35 घन्टा लाग्छ ड्राइभमा चाहिँ। अनि लामो, यहाँदेखि झनै सास्काटन गएको भन्दा पनि धेरै हो। 25 घन्टा लाग्छ सास्काटन त ड्राइभमा यहाँबाट होइन। अनि त्योभन्दा टाढो। अनि प्रार्थना, अब त्यो ठाउँमा जानु छ, कहिले देखेको छैन होइन, नयाँ ठाउँमा सेवकाई गर्नु छ, त्यो ठाउँमा गएर फेरि नयाँ। अनि प्रभुलाई प्रार्थना गऱ्यौँ। अनि प्रभुले 40 डेज फास्टिङ बस्ने अगुवाई गर्नुभयो। अनि 40 डेज फास्टिङ बसियो। अनि धेरै यो ठाउँको लागि प्रार्थना गरियो, धेरै यो ठाउँको लागि प्रार्थना गरियो। यहाँ भएको कुराको लागि हामी त्यो ठाउँमा गएर सेवकाई गर्दैछौँ प्रभु। हामीसँग पैसा पनि प्रशस्त थिएन, 2500 रुपियाँ डलर मात्रै थियो, 2500 डलर मात्रै। धेरैले भन्दै थियो तपाईँहरू नजानुहोस्, भर्खर आउनु भएको, केही छैन होइन, तपाईँहरूलाई गाह्रो हुन्छ भोलिको दिनमा। मान्छे 10,000, 15,000, 20,000 बोकेर जाने मान्छे फर्केर आएको छ दुःख पाएर घर नै भेटेर भन्यो। तर सबै कुराहरू प्रभुमा राख्यौँ। परमेश्वरको वचनहरू पनि त्यही आयो होइन, त्यो विश्वास गरेर जे गर्छस् त्यो तैँले प्राप्त गर्नेछस्, जा भनेर त्यो वचनहरू प्रस्थानको पुस्तक होइन, त्यो कुराहरू आयो। अनि प्रार्थना गर्दै गयौँ, सबै कुराहरू यहाँ हाम्रो कुराहरू मिल्यो, घर मिल्यो होइन। आएर अर्का घरमा बस्नु परेन, सिधै आफ्नो घर ठ्याक्कै मेरो भान्जाले मिलाइदिइराख्नु भएको थियो सबै कुराहरू। अनि चाबी आउने बित्तिकै पाइहाल्यो होइन, सटै पस्यो, अलरेडी 1-2 दिन अगाडि चाबी। अनि बस्यो। पैसा लगभग पनि 2500 लिएर आएको, लगभग पनि 700, 700, 1400 त गइहाल्यो पैसा त, किनभने सेक्युरिटी डिपोजिट र त्यो भाडा तिरिहाल्नु पर्थ्यो। अनि मसँग पैसा धेरै थिएन, कम्ती थियो, 1000 रुपियाँ भन्दा पनि त्यस्तै थियो। अनि तर पनि परमेश्वरले सबै कुराहरू पुर्याउनु भयो। हेर्नुहोस्, काम पाइहाल्यो, लाग्यो। अनि कामहरू सबै कुराहरू गर्दै जाँदाखेरि यहाँ आएर नै प्रभुले अहिले सबै कुराहरू आशिष दिनुभएको छ। हेर्नुहोस्, अनि सेवकाई सबैभन्दा ठुलो कुरा त सेवकाई हामीले घरको कोठाइबाट सुरु गऱ्यौँ। प्रभुसँग प्रार्थना गरेको थियौँ, प्रभु हामी त्यो ठाउँमा नयाँ ठाउँमा जाँदैछौँ, प्रभु तपाईँले सबै कुराहरू मिलाउनु पर्छ भनेर प्रार्थना घरैबाट त्यहाँदेखि सुरु गऱ्यौँ। अनि सङ्गति आएकै आइतबारदेखि हामीले आफ्नै कोठाबाट सेवा सुरु गऱ्यौँ। कसैको मण्डलीमा नि गयौँ हामीले। अनि सेवकाई सुरु गर्दा गर्दा आज ठिक लगभग 9-10 वर्ष भएछ हामी यहाँ बसेर सेवकाई गरेको। अनि हामीलाई धेरै अफरहरू आयो बिचमा, फल्ना ठाउँमा आउनुहोस्, त्यहाँ लगभग पनि 9-10 परिवार छ, तपाईँले सम्हालिदिनुहोस् भनेर अरू अरू स्टेटबाट आयो, आउनुहोस्। किनभने हामीले परमेश्वरसँग प्रतिज्ञा गरेर आएको थियौँ, यही ठाउँमा हामी गएर सेवकाई गर्छौँ। हामी गयौँ न। जानु थियो भने अभर परिन्थ्यो रहेछ, जानु थियो भने अरूको मान्छेको कुरा सुनेर जानु थियो भने धोका पनि खाइन्थ्यो रहेछ पछाडि बुझ्दाखेरि। तर परमेश्वरले जे गरेर राख्नु भएको छ हामी सन्तुष्टि छौँ, खुसी छौँ, होइन? धेरै त मण्डलीहरू छैन अहिले, 9-10 घर छ परिवारहरू। हामी मजाले सेवकाई प्रभुको गरिराखेका छौँ, सुविधा छ, होइन? सबै कुराहरू प्रभुले उहाँको राज्य, सबैभन्दा ठुलो उहाँको राज्यको सेवकाई गर्ने मौकाहरू प्रभुले यो ठाउँमा आएर पनि दिइराख्नु भएको थियो। धेरैले भन्यो तपाईँहरू गएर गर्नु सक्नुहुन्न, भर्खर आएको, यहाँ त धेरै पढेको मान्छेहरूले मात्रै सेवकाई गर्नु सक्छ, गाह्रो छ, यहाँको भाषा बुझ्नु गाह्रो छ, विभिन्न कुराहरू गाह्रो छ, सबै कुराहरू पास्टरले गर्नुपर्छ भनेर हामीलाई निकै पहिला सुरु सुरुमा डर लाग्यो मान्छेहरूले भन्यो। तर परमेश्वरको मान्छेको कुरा भन्दा परमेश्वरको कुरा चाहिँ हामीले बढी सुन्यौँ, किनभने परमेश्वरले चाहिँ होइन जहिले पनि हामीलाई उहाँले उपायहरू खोल्नुहुन्छ। यहाँ आयौँ, धेरै कुरा सिक्नु पर्यो। गाडी पनि किनेको थिएन, एक वर्षमा गाडी नै किनेको थिइनँ मैले, होइन? गाडी नै कुदाउनु राम्रो सिकेको थिइनँ, एक दुईजना भाइको गाडी कुदाउँदै थिएँ, त्यो पनि सिक्नु पर्यो। अब विश्वासीहरू अरू ठाउँबाट आएर सर्छ, उनीहरूलाई एपार्टमेन्टहरू खोजिदिनु पनि जानेको थिइनँ, म आफै त खोज्नु जानेको थिइनँ। तर त्यो सबै अनुभवहरू परमेश्वरले प्रार्थना पछाडि गरेर आउँदै गर्दा सबै ढोकाहरू खोल्नु भयो परमेश्वरले। आमेन। हेर्नुहोस् है, किनभने प्रार्थनामा चाहिँ त्यो शक्ति हुँदो रहेछ। हेर्नुहोस्, आज हामीले उपवास हामीलाई बस्नु अति जरुरी छ हाम्रो जीवनमा। अनि नेपालमा हुँदा त हामी धेरैचोटि बसिरहन्थ्यौँ, हप्ता दिन, 5 दिन, 7 दिन, होइन, 2 दिन, 3 दिन त्यस्तोहरू त कन्टिन्यू बसिरहन्थ्यौँ। अब अहिले लामो लामो उपवास चाहिँ अब कतिचोटि कामले गर्दा बस्न सकिराखेको छैन, तर 1 दिन, 3 दिन होइन, त्यस्तोहरू त अझ माइनरै हो। हामी सबैजना बसिराख्नुपर्छ त्यस्तो कुराहरू त। हामीलाई अझै आत्मामा हामी वृद्धि हुँदै अगाडि बढ्न सक्छौँ। र मैले तपाईँलाई 40 दिनको कुरा गर्दै थिएँ, मैले छोटो मेरो अनुभव पनि तपाईँलाई बताएँ। र एक्सोडसको पुस्तकमा पनि, प्रस्थानमा पनि हेर्नुभयो भने तपाईँले 34मा यीशु ख्रिस्ट र मोसा पनि बसेको कुराहरू पाउनुहुन्छ ल। एक्सोडस, हाम्रो समय पुग्दैछ, म अब अलि थोरै गएर अन्त गरिहाल्छु ल। एक्सोडसको पुस्तक प्रस्थान 34को 28। मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न त पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यसको करारको वचन अर्थात् ती 10 आज्ञाहरू लेखे भनेको छ। हेर्नुहोस् है, मोसा चाहिँ होरेब पर्वतमा गएर हेर्नुहोस् है, 40 दिन 40 रातसम्म उपवास बसेको कुराहरू पाउँछौँ। अनि यहाँ यो कुराहरू हामीले मोसाको जीवनबाट पनि पाउन सक्छौँ। अनि तपाईँले पहिलो राजा पुस्तकमा हेर्नुभयो भने 19को 8, पहिलो राजा, यहाँ एलिया पनि 40 दिन उपवास बसेको कुराहरू तपाईँले पाउनुहुन्छ। बाइबलमा हामीले 40 दिन फास्टिङ, एब्सोल्युटली फास्टिङ बस्ने होइन, कुनै कुराहरू न बस्ने मान्छेहरू चाहिँ 3जना बाइबलमा पाउँछ, प्रभु यीशु ख्रिस्ट, मोसा र एलियाको कुराहरू हामी पाउन सक्छौँ। पहिलो राजा 19मा हेर्नुहोस्, 19को 8मा हामीले हेर्नेछौँ ल। 19को 8मा यसरी यसो भनेको छ, यसैले तिनी उठेर खानपान गरे, त्यहाँ भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे भनेको छ। हेर्नुहोस्, यो घटना चाहिँ कर्मल डाँडा पछाडिको घटना हो। अनि यतिखेर चाहिँ यो जिजिबेलले चाहिँ एकदम यो एलियालाई चाहिँ मार्ने षड्यन्त्र गरिराखेको थियो उसले, किनभने 850 जना बालको असुरी देवीको अगमवक्तालाई नाश गरेको थियो। हेर्नुहोस् है, त्यो कर्मल डाँडामा भएको घटना पछाडि चाहिँ आगो वेदीमा खसिसकेपछि चाहिँ अनि इजरायलीहरू सबै परमेश्वरमा उनीहरू फर्केका थिए। अनि त्यो बेला यस्तो साह्रो विजयको जित भए पछाडि फेरि पनि जिजिबेलले चाहिँ मेरो अगमवक्तालाई मार्नेलाई चाहिँ म भोलिसम्म मार्छु भन्दा चाहिँ ऊ भाग्नु परेको छ। एलिया चाहिँ भागेर झाडीमा बसेर उसले आफ्नो, हेर्नुहोस् है, जति एउटा बिलौना परमेश्वरसँग गरेको छ, म होइन यहीँ मरेको भए पनि हुन्थ्यो भनेर। अनि त्यो समयमा ऊ आफ्नो नोकरलाई पनि छोडेर ऊ जाँदै थियो। हेर्नुहोस् है, जाँदै गर्दाखेरि ऊ झाडीमा हैरान भएर बसिराखेको बेला स्वर्गदूतले रोटी र त्यहाँ भोजन लिएर आएर उसलाई दिन्छ। अनि त्यो रोटी र भोजन खाएपछि उसले बल पाएर 40 दिन 40 राति हिँडेर चाहिँ होरेब पर्वत पुगेको कुरा हामी पाउँछौँ। हेर्नुहोस्, भनेपछि उसले त्यो कुराहरू हामी पाउन सक्छौँ। ल, हाम्रो समयहरू निकै कुदिसकेको छ, हाम्रो टाइम 42। र हामीले ड्युरेसनको कुराहरू हामीले हेर्दैछौँ। ल, उपवास बस्ने समयहरू तपाईँले लेख्नु सक्नुभयो होला दानियलको पुस्तकबाट आपतकालीन होइन, अनि एक दिन नेहेमियाको 9:1, अनि 3 दिन एस्तर 4:16, अनि 7 दिन तपाईँले पहिलो इतिहास 10:11-12, अनि 14 डेज 14 दिन प्रेरित 27:33, अनि 21 दिन दानियल 10:2 र 3, 40 दिनको उपवास मत्ती 4 अध्यायको 1-2, प्रस्थान 34:28, पहिलो राजा 19:8। हेर्नुहोस् है, कति अरे आपतकालीन 1 दिन, 3 दिन होइन, 7 दिन, 14 दिन, 21 दिन, 40 दिनको कुराहरू बाइबलमा हामीले बताएको कुराहरू पाउँछौँ। अब अरू दिन गर्दाखेरि त रङ हुन्छ भन्ने होइन, गर्दा हुन्छ तपाईँहरू होइन, 2 दिन 3 दिन अब टाइम मिलाएर गर्नुपर्ने हुन्छ होइन। शनिबार आइतबार छुट्टी होला, अरू बेला काममा कुद्नुपर्छ, शनिबार आइतबार बस्दा पनि हुन्छ। तर मैले एज अ बाइबलमा दिएको कुराहरू चाहिँ तपाईँलाई दिएको छ। अब कतिले 5 दिन पनि बस्नु सक्छ होइन, प्राय मान्छेले बस्ने भनेको एक दिन बस्छ, कतिले बस्यो अलिक धेरै बस्यो भने 2 दिनसम्म बस्ला होइन, 3 दिनसम्म बस्ला होइन, कतिले अब कतिले 5 दिन 7 दिन होइन, त्यहाँदेखि उता चाहिँ निकै सोच्नु पर्यो नि त। उपवास बस्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ होइन, अब सबै कुरा मिलाउनु पर्ने हुन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि हामीलाई निकै च्यालेन्जिङ पनि छ। उपवास बस्दै गर्दाखेरि चाहिँ विभिन्न परीक्षाहरू आउन सक्छ, विभिन्न कुराहरू पनि आउन सक्छ हेर्नुहोस् है। तर उपवास बसेर तपाईँले परमेश्वरको आवाजलाई, परमेश्वरको उपस्थितिलाई सुन्नुभयो भने चाहिँ राम्रो कुरा चाहिँ हुन्छ। हेर्नुहोस् है, उपवास बस्दै गर्दा अनुभव मैले पनि धेरै कुराहरू पाएको कुराहरू, जब हामी उपवास बस्दै जान्छौँ नि हाम्रो जीवनमा धेरै कुराहरूको छुटकाराहरू हामी पाउन सक्छौँ, हाम्रो बन्धनहरू तोडिन सक्छ, हाम्रो जीवनमा परमेश्वरको भयाहरू उत्पन्न हुन थाल्छ, परमेश्वरप्रतिको हाम्रो समर्पित। हेर्नुहोस् है, हामी हाम्रो आफ्नो प्रयास र कोसिसले कतिचोटि हामीले गर्न सकिराखेको हुँदैनौँ, हाम्रो बन्धनहरू हुनसक्छ, विभिन्न कुराहरू त्यो बिस्तारै साङ्लोहरू चुटिँदै जान सक्छ, साङ्लोहरू चुटिँदै जान सक्छ। ल, र अब हामी एक हप्ता छ, एक हप्तामा म तपाईँलाई अलिकति तपाईँले यशायाह 58 को डल्लै पढ्नुहोस्, त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। यशायाहको 58 लाई पनि तपाईँले पढ्न सक्नुहुन्छ होइन। अनि जकरिया 8:19 लाई पनि पढ्न सक्नुहुन्छ, मत्ती 6:17-18 पनि पढ्न सक्नुहुन्छ। मत्तीको पुस्तकबाट तपाईँले होइन त्यो कुराहरू पनि यसो घरमा बस्दाखेरि पढेर आउनुहोस्। र हामी अर्को हप्ता चाहिँ अब अन्तिम फाइनल उपवासको बारेमा अन्तिम गर्नेछौँ। ल, र तपाईँले बुझ्नुभयो होला हामीले आज कति समयसम्म उपवास बस्ने त भन्ने कुराहरू हेर्दैछौँ। अस्ति हामीले उद्देश्य, उपवासको उद्देश्य हेरेको छौँ।
दोस्रो दिन कहिले उपवास बस्ने त होइन भन्ने कुराहरू हामीले हेरेको छौँ भने आज चाहिँ हामीले हेरेको छौँ उपवास बस्ने समयहरू चाहिँ कति कति ड्युरेसनमा हामी बस्न सक्छौँ भन्ने कुरा। ल, र आउँ छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीले आज कति समयसम्म उपवास बस्छौँ भन्ने बारेलाई हामीले साँच्चै नै तपाईँको वचनहरूबाट विभिन्न खण्डबाट हेर्ने मौकाहरू पाएका छौँ। आज साँच्चै नै तपाईँले दिनुभएको एउटा नमुना उदाहरणहरू हामीले धेरै खण्डहरूबाट हेर्ने मौका पायौँ। तर सबै कुराबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई आज तपाईँको इच्छा र उद्देश्य अनुसारले लानको लागि तपाईँ परमेश्वरले हामीलाई आज जुन कुराहरू दिइराख्नु भएको छ, त्यो सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। धन्यवाद। अनि आज हामी प्रार्थना गर्छौँ, यो होप अफ हेभेन चर्चले जुन आज यो आज सङ्गतिलाई उहाँहरूले राख्नु भएको छ, उहाँहरूको जीवनमा, उहाँहरूको सेवकाईहरूमा, पास्टर बाबु, पास्टरनी आमा, इन्टायर फ्यामिलीमा तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा आज धेरै मानिसहरूले विभिन्न प्रभु तपाईँको दासहरूबाट आज आउँदो दिनहरूमा सुन्नेछ वचनहरू, तपाईँको गहिरो गुप्तको कुराहरू। आज त्यो कुराहरूद्वारा एउटै उद्देश्य तपाईँले हामीलाई आज परिपक्व क्रिस्चियन, परिपक्व तपाईँको छोराछोरी बनाउन चाहनुहुन्छ। हाम्रो आत्मामा वृद्धि तपाईँले गर्न चाहनुहुन्छ। ओ प्रभु, हामी प्रार्थना गर्छौँ, आज जति पनि संसारमा मानिसले वचनहरू सुन्छ, सिक्छ, बताउँछ, सबैको एउटै उद्देश्य चाहिँ हो, हरेक मण्डलीलाई ख्रीष्टको प्रतिरूपमा, होइन, पूर्णताको नापसम्म पुर्याउनु नै हो। अनि तपाईँ परमेश्वरले त्यो कामहरू विभिन्न माध्यमबाट मानिसहरूलाई गरिराख्नु भएको छ। अनि प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई आज त्यो आज प्रभु, सिक्ने यो प्लेटफर्महरू तपाईँले दिइराख्नु भएको छ। धन्यवाद तपाईँलाई, सबै महिमा तपाईँलाई दिन्छु। अनि हरेक मण्डलीलाई आज हामीले उपवासको कुराहरू सिक्दै गर्दाखेरि हामीमा पनि आज हामीले एकचोटि हामीले उपवास बस्ने निर्णयहरूमा जानको लागि हामीलाई शक्तिहरू दिनुहोस्। हामीलाई त्यो उत्साहित हामीलाई हृदयहरू दिनुहोस्, त्यो प्रज्वलित हृदयहरू दिनुहोस्, ताकि हामी त्यो फिल गर्न सकौँ, त्यो महसुस गर्न सकौँ अनि तपाईँप्रति हाम्रो सबै कुराहरू राख्न सकौँ। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छौँ। आजको सङ्गति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, सबै महिमा तपाईँलाई दिन्छु। रातिको समयमा आज क्यानाडा, युएसमा छ भने बिहानको समयहरूमा भुटान, नेपालतिर छ प्रभु, सबै दासहरूलाई, छोराछोरीलाई सहायता गर्नुहोस् भन्दै सबै महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष चाहन्छु येशू प्रभुको नाममा, आमेन। ल, ब्याक टु हाम्रो बुहारीलाई दिन चाहन्छु। सबैलाई जय मसीह। ल, हुन्छ ल।
जय मसीह।